स्क्वायर या are square, त्यो त जे भन्नुहुन्छ, रेडियसलाई अहिले मैले दिइहाल्छु। कुनै लाइन सर्कलमा टेन्जेन्ट हुने अवस्था के हो त, कति बेला होला? त यो के छ कि यहाँ एउटा कुनै सर्कल छ, जो सर्कलको सेन्टर के छ 0 0, स्ट्यान्डर्ड वाला दिएको छु अहिले मैले, अनि रेडियस ए युनिट छ है। अनि एउटा कुनै लाइन छ काहीँ y बराबर mx plus c, यो लाइन यसमा टेन्जेन्ट हुन के हुनुपर्छ
एउटा पोइन्ट छुनु पर्यो।
त्यो भने विकल्प तीनवटा छन्।
सम्भाव्यता देखाउनु।
त्यो लाइनले यसलाई छुँदै नछोएर गए अवस्था हुनसक्छ, या दुई ठाउँमा छोएर गए अवस्था हुनसक्छ, या एउटै ठाउँमा गएर, हामीलाई चाहिएको एउटै ठाउँमा छोएर गएपछि मात्रै के हुने हो, टेन्जेन्ट।
एउटै ठाउँमा टेन्जेन्ट
त त्यो अवस्था के हो त भन्ने कुरा हो। त यहाँ केही गर्ने होइन, केवल हामीले हल गर्ने, y को मान राखिदिने। यो लिनियर लाइन हो नि, यो त y बराबर mx plus c भने एउटा लाइन हो, अनि यो सर्कल हो। त y का ठाउँमा यो भ्याल्यु सब्स्टिट्युट गरिदिने, के बन्छ हेर्ने। Yes, solution, solving the equation of line and circle, equation of line y बराबर mx plus c and the equation of circle x square plus y square बराबर a square, we get x square plus y का ठाउँमा म mx plus c राख्छु, स्क्वायर बराबर a square भयो, x square plus y square बराबर a square, y का ठाउँमा मैले त्यो यहाँको भ्याल्यु राख्या मात्रै हो। त यो के आयो अब, यो कस्तो आउँछ, square plus m square x square plus 2mcx plus c square बराबर 0, माइनस ए स्क्वायर गरिदिन्छु त्यसलाई यतै ल्याएर, माइनस ए स्क्वायर बराबर 0। यहाँ यी दुईटामा एक्स स्क्वायर कमन छ, बच्यो कति 1 plus m square plus 2mc times x plus c square minus a square बराबर 0 बन्छ हैन। अब यसलाई के देख्नुभयो, यसलाई यो क्वाड्रेटिक इन एक्स छ, त यसले सामान्यतया इन जनरल यसले कति भ्याल्यु दिनुपर्ने हुन्छ, दुईटा।
दुईटा।
त हामीलाई अहिले के चाहियो, एक्स को सिङ्गल भ्याल्यु चाहियो।
एउटा मात्र B square minus
single value कब हुन्छ, क्वाड्रेटिक इक्वेसनले सिङ्गल भ्याल्यु कब दिन्छ, जब discriminant 0 हुन्छ, त्यही कन्डिसन हुने हो।
B square minus
सकियो, एकदम सजिलो। त which is quadratic in x, so it gives two values of x। अब यहाँनिर हामीले भन्नु पर्यो, यदि if the line y बराबर mx plus c tangent बनाउनु छ भने, if the line y बराबर mx plus c is tangent to the circle x square plus y square बराबर a square, then यो क्वाड्रेटिक इक्वेसनले, then the quadratic equation must give, quadratic equation must give single value, single value दिनु पर्यो त्यसले। त सिंगल भ्याल्यु कब दिन्छ भन्ने कुरा आयो, which happens only when, जो तब मात्रै हुन्छ कि only when its discriminant equal to 0।
0।
यति यो हामीले यो भाषा लेख्नै पर्छ, किनभने जो यो क्वाड्रेटिक इक्वेसन छ यसले दिने भने त दुईटा रुट हो, त दुईटा रुट मध्ये एउटै रुट कब हुन्छ, जब यो क्वान्टिटी के भइहाल्छ, 0 हुन्छ।
0।
0 को वर्गमूल 0 हुने भयो, प्लस साइन लिँदा नि प्लस 0 हुने हो, के फरक पर्यो, माइनस लिँदा नि माइनस 0 हुने हो, के फरक पर्यो, सिङ्गल भ्याल्यु आयो। त्यही कुरा हामीले यहाँ भनेको हो। त अब यसको डिस्क्रिमिनेन्ट के छ त यहाँ कम्पेयर गर्नुहोस्, ax square plus bx plus c बराबर 0।
यो टोटल छ सी, यो छ बी अनि यो छ A। That is b square minus 4ac बराबर 0। नलेखे नि हुन्थ्यो, यो सम्झनाका लागि गरे हो। बी कति छ त यहाँ? 2mc को स्क्वायर माइनस 4 इन्टु ए भने 1 प्लस एम स्क्वायर अनि सी भने c square minus a square बराबर 0। त यहाँबाट आयो 4 m square c square minus c square minus a square plus m square c square minus m square a square equal to 0। यो 4 4 हटाइदिया भए नि हुन्थ्यो, 4 किन राखेर कमन आएर c square plus a square minus m square c square plus m square a square equal to 0।
M square C square.
यो एम स्क्वायर सी स्क्वायर गयो त के बच्यो यहाँ?
A square.
यो
A square minus C square plus M square A square.
C square बराबर सी स्क्वायर उता लग्यो भने हैन, यी दुईटामा a square common 1 plus m square बराबर सी स्क्वायर बच्यो। यो माइनस सी स्क्वायर थियो उता गएर प्लस भयो। त सी को भ्याल्यु के हुनु पर्यो त? यतापट्टि लेखौँ म, सी को value a times under root 1 plus m square हुनु पर्यो, तर प्लस माइनस। यसले के देखाउँछ भने यदि हामीलाई यसो टेस्ट गर्नु पर्यो, मानौ यो एउटा सर्कल थियो x square plus y square बराबर 25 थियो ल, र हामीलाई कुनै लाइन दियो कि 2x plus 3y बराबर 9, यो सर्कलमा यो लाइन टेन्जेन्ट छ कि छैन भनेर केवल टेस्ट गर्नलाई के चेक गरे पुग्यो? यदि c को भ्याल्यु यसका बराबर छ भने टेन्जेन्ट हुने भयो, अन्यथा हुने भएन। मतलब पहिला यसलाई y बराबर mx plus c को रूपमा हामीले लेख्नु पर्यो। यो भने 3y बराबर -2x plus 9 हो हैन, अर्थात् के हो?
Y
y बराबर -2 by 3x plus 9 by 3 भन्नाले 3 हो। त यो हो y बराबर mx plus c सँग तुलना गर्दा m भने -2 बाई 3 छ र c भने 3 छ। त यदि यो लाइन यसमा टेन्जेन्ट हुन्छ भने त त्यो c को मान c बराबर हुनुपर्छ plus minus a times 1 plus m square का बराबर हुनै पर्छ, नभयो भने हुँदैन। c 3 छ equal to plus minus a, a भनेको अहिले कति छ?
25।
5 को स्क्वायर 5 छ, 5 times 1 plus m square, m square भन्नाले -2 बाई 3 को स्क्वायर 4 बाई 9। यो र यो बराबर आउँछ त? या प्लसमा बराबर आउनु पर्यो या माइनसमा, जसमा आए पनि आउँदैन, कदापि आइराखेका छैन। यसको मतलब सिधा हामी पहिला नै घोषित गरिदिन सक्छौँ कि यो लाइन पक्का पनि योमा टेन्जेन्ट भइराख्या छैन। टेन्जेन्ट भइराखेका छैन मतलब कि त सर्कलभन्दा बाहिरबाट गइराखेका छ, त्यो काटिराखेकै छैन, इमेजिनेरीमा काट्या छ, काट्या छैन मतलब काल्पनिकमा काट्या छ, या सर्कललाई दुई ठाउँमा काट्या छ तर टेन्जेन्ट चाहिँ कदापि छैन भन्ने बुझियो क्या यसले। त्यस्तो जस्तो हामीले यहाँ अब यही कुरा चेक गर्न सक्छौँ। अहिले मैले भनेको थिएँ यहाँ x square plus y square बराबर 25 को 3, 4 मा बन्नेवाला टेन्जेन्ट कति आएको थियो रे? X x one plus y y one बराबर आर स्क्वायर भन्ने हामीले लगाएका थियौँ, a square x into 3 plus y into 4 बराबर 25, 3x plus 4y बराबर 25। यो अहिले टेन्जेन्ट नै थियो, टेन्जेन्ट हुने गरी नै बनायो। अब यो टेन्जेन्ट छ कि छैन भनेर टेस्ट गर्नु पर्यो भने पक्का सी बराबर त्यो मिल्छ, चेक गर्न सक्नुहुन्छ तपाईँ। यो पहिला 4y बराबर भयो -3x plus 25, अनि यहाँबाट y भने भयो -3 by 4 x plus 25 by 4। त यहाँ m भने -3 बाई 4 देखिराखेको छ अनि c भने 25 बाई 4। त अब यदि टेन्जेन्ट हुने हो भने त त्यो c को भ्याल्यु बराबर त्यो हुनुपर्छ भनेको छ त्यसले।
आउँछ पक्का आउला। यो सी भने अहिले छ 25/4 बराबर प्लस माइनस ए, ए भनेको अहिले 5 छ, 5 अनि 1 plus m square
5 minus 3 by 9 by 4,
9/16 र यो आउँछ
16 9 25, 16 9 25, 4
25/4 बराबर यो 16 लस हैन,
25,
अनि 16 9 25,
5 बाई 5 5
एकचोटि
5/4
16 9 25।
25 बाई 4 प्लस माइनस 25 बाई 4
25/4। अब यो कम्तीमा एउटाका लागि ट्रु हो, कम्तीमा प्लसका लागि ट्रु छ यो, त्यही भएर यो पक्का के छ, टेन्जेन्ट छ भन्ने कुरा।
प्लसमा आयो, प्लसमा आयो।
एउटा टेन्जेन्ट केही छैन, यो के गर्ने, दुवैलाई हल गर्ने, क्वान्टिटी किन एक्स आउँछ। यदि अब यो टेन्जेन्ट हो भने त एक्सले सिङ्गल भ्याल्यु दिनुपर्छ, एक्सले सिङ्गल भ्याल्यु तब दिन्छ जब त्यसको डिस्क्रिमिनेन्ट जिरो हुन्छ भनिदिने र स्वाट्टै आउँछ यो, केही गाह्रै छैन यहाँ। अर्को विकल्प पनि हुनसक्छ तपाईसँग, त्यो विकल्प के हो भने रेडियसवाला, भेरी गुड, सेन्टर 0 0 हो भन्ने थाहा छ यसको हैन, अनि लाइन y बराबर mx plus c यदि टेन्जेन्ट हुन्छ भने त
रेडियस होला। Distance.
यहाँदेखि यहाँको डिस्टेन्स जो पर्पेन्डिकुलर डिस्टेन्स आउँछ त्यो रेडियसका बराबर हुनु पर्यो नि। रेडियसका बराबर भएन भने त कि त बाहिर होला, रेडियस भन्दा ठुलो होला पर्पेन्डिकुलर लेन्थ, कि त भित्र होला पर्पेन्डिकुलर लेन्थ रेडियस भन्दा सानो होला, दुईटा विकल्प होला। त यदि ठ्याक्कै टेन्जेन्ट हुने हो भने त यहाँदेखि यहाँसम्मको पर्पेन्डिकुलर दूरी र रेडियस बराबर हुनुपर्छ, त्यहाँबाट पनि आउँछ। त रेडियस बराबर पर्पेन्डिकुलर डिस्टेन्स यो भने mx minus y plus c बराबर 0 भन्न सकिन्छ यसलाई। अनि हामीले हिजो एउटा पोइन्ट x1, y1बाट कुनै line ax plus by plus c equal to 0 सम्मको पर्पेन्डिकुलर डिस्टेन्स निकाल्नु पर्यो भने के भनेका थियौँ, ax1 plus by1 plus c upon square root of x को कोएफिसिएन्टको स्क्वायर प्लस y को कोएफिसिएन्टको स्क्वायर भए जस्तै यो रेडियस बराबर के हुनु पर्यो त भन्दा m into x1, x1 भने 0 छ, m into 0 plus अहिले माइनस छ, माइनस 0 अनि plus c upon square root of x को कोएफिसिएन्टको स्क्वायर, x को कोएफिसिएन्ट छ m plus y को कोएफिसिएन्ट छ माइनस 1 को स्क्वायर। यहाँबाट झन् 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 छिटो भयो, a बराबर c upon 1 plus m square आयो। आयो c बराबर के त,
C बराबर a root 1 plus m square.
बराबर A
तर जहिले पनि पर्पेन्डिकुलर डिस्टेन्स प्लस माइनस दिनुपर्ने हुन्छ तब। त c बराबर के आयो त यहाँबाट a into 1 plus m square plus minus, यो झन् छोटो छ, जहाँबाट पनि कन्डिसन निकाल्ने त हो। त्यो एउटा त्यो स्ट्यान्डर्ड फर्ममा टेन्जेन्टको इक्वेसन त हामीले निकाल्यौँ, x x1 plus y y1 बराबर a square हैन। तर कहिले जनरल इक्वेसनमा चाहिँ टेन्जेन्टको इक्वेसन निकाल्नु पर्यो मानौँ भनेपछि त्यो कसरी निकाल्ने, त्यो पनि एकदम सजिलो छ, त्यो पनि हल्का जानिराख्नु। जस्तो यो एउटा सर्कल छ, सर्कल त छ तर के छ, जनरल छ, ठिक छ। त यसको सेन्टर कति हुन्छ भन्ने हामीलाई थाहा छ,
Minus
minus C र माइनस एफ हुन्छ, यस माइनस सी र माइनस एफ। त अब तपाईँ यसो सम्झिनुहोस्, हामीलाई यसको कुनै एउटा पर्टिकुलर पोइन्टमा चाहिएको छ टेन्जेन्टको इक्वेसन, त्यो इक्वेसन के होला भनेपछि त्यही स्लोपको रिलेसनबाट भइहाल्छ, हामीले धेरै केही गर्नै पर्दैन, धेरै केही गर्नु जरुरी छैन। त यो टेन्जेन्ट कहाँबाट गइराखेको छ, x1 y1 point थाहा भइहाल्यो। अब थाहा के हुनु पर्यो थप कुरा, त्यो टेन्जेन्टको स्लोप थाहा हुनु पर्यो। कुनै पनि लाइनको इक्वेसन निकाल्दा दुईटा कुरा थाहा भए पुग्छ, एउटा त्यसको स्लोप, एउटा त्यो कहाँबाट गइराखेको छ।
कहाँबाट गइरहेको छ भन्ने कुरा त प्रष्ट छ। अब थप के चाहियो? स्लोप चाहियो। अब स्लोपको लागि हामीले सर्कलमा एउटा रिलेसन खोजौँ कि यहाँदेखि यहाँसम्मको स्लोप त हामी निकाल्न सक्छौँ नि, किनभने दुईटै इन्ड पोइन्ट थाहा छन् भने y2 minus y1 upon x2 minus x1। त यसको स्लोप जे हुने हो त्यसको स्लोप जस्ट रेसिप्रोकल हुने हो, अपोजिट इन साइन हुने हो। यसको स्लोप 3/4 भएछ भने उसको -4/3 हुने हो।
रेसिप्रोकल।
त ठ्याक्क फेरि स्लोप पनि हाम्रो आइहाल्छ अनि पोइन्ट पनि थाहा छँदैछ। y minus y1 बराबर स्लोप इन्टु x minus x1 लाई सोल्भ गरौँला, त्यहाँबाट इक्वेसन अफ टेन्जेन्ट आइहाल्छ, केही समस्यै छैन। त हामी पहिला के गरौँ, यहाँ
पहिला।
the general equation of circle भनेर यो नदिन पनि सक्छ। जनरल इक्वेसन अफ सर्कल भनेपछि हामीहरूको दिमागमा यो हुनु पर्यो।
जनरल भन्दा बित्तिकै
होइन, उसले खुलाएरै दियो भने राम्रै भयो। त अब यहाँ सोल्युसनमा since the center of the general equation of circle is minus g comma minus f, यसलाई ल के भनिदेऊ न, ल के भन्ने m, त स्लोप अफ एमपी भन्नुहोस्। Slope of MP equal to के भयो?
Y1 plus B
y1 plus f
4
upon x1 plus g भयो। Y2 minus y1 upon x2 minus x1 गरेको एउटा माइनसले प्लस हुन आयो यहाँ। Therefore slope of tangent के होला त?
Minus x one
यस, जस्ट उल्ट्याइदिने,
Minus x1 plus
minus x1 plus g times y1 plus f.
y one plus
Also एउटा कुरा त्यो पछि चाहिने होला, त्यही भएर अहिले निकालिदिउँ। अल्सो भन्दा पनि since x1 comma y1 lies on the circle, यो त्यो सर्कलमा परिराखेका हुनाले त्यो पोइन्टले त्यो सर्कललाई के गर्नु पर्ला? Satisfy. Also x1 y1 lies on the circle, x square plus y square plus 2gx plus 2fy plus c बराबर 0। यो हुने बित्तिकै त so it should satisfy equation of circle. यसले सर्कलको इक्वेसनलाई सेटिस्फाई गर्नुपर्छ। That is त्यो भनेको x1 square plus y1 square plus 2gx1 plus 2fy1 plus c बराबर 0 यो हुनुपर्दछ। अब now equation of tangent निकालौँ। Now equation of tangent equal to के हो त? Y minus y1 बराबर m, त्यसको स्लोप, टेन्जेन्टको स्लोप यो छ, यो minus x1 plus g by y1 plus f x minus x1 भयो। यही हो टेन्जेन्टको इक्वेसन, तर यसलाई अलि सिम्प्लिफाई गरेर एउटा याद गर्न लायकको फर्ममा बनाइदिएको छ। मूल कुरा यही हो।
x minus x cross multiply
योले यसलाई गुणन गर्यो, y1 plus f times y minus y1 बराबर minus x1 plus g times x minus x1। त यहाँ हुन्छ y y1 minus y1 square plus fy minus fy1 equal to minus x1 square अनि प्लस गलत भयो यहाँ, x x1 plus x1 square, यसले दुइटैलाई गर्यो, अनि माइनस जीले minus gx minus minus plus gx1 यो भयो हैन।
अब के गरिदिउँ कि यो एक्स एक्स वान यतै ल्याउँ, एक्स एक्स वान प्लस के भन्यो भने एक्स वान स्क्वायर यहीँ थियो, यो why one square, यो जी एक्स वान यहीँ थियो, अनि एफ why one यहाँ आयो। ल अरू त कोही रहेन नि, 1 2 3 4 1 2 3 4 1 2 3 4 5 6 7 8, ठिक छ। ल यति भएपछि अब हेर्नुहोस् है, यहाँनिर यो एक्स एक्स वान ठिक छ, why why one ठिक छ, जिएक्स ठिक छ। एक्स वान स्क्वायर र why one स्क्वायरलाई यहाँबाट के लेख्न सकिन्छ? यहाँबाट है सबै दायाँ गएर के होला?
Minus 2gx1
minus. त्यो form मिलाउनलाई गरे हो है। यसलाई हामी minus two G X one minus two F Y one minus C लेख्न सक्छौँ।
minus
त म त्यही लेख्दैछु, minus two G X one minus two F Y one minus C, अनि यो छँदै थियो plus G X one plus F Y one छँदै थियो।
बिचमा।
त यहाँबाट कति भयो यो? यो र यो सजातीय छ, माइनस जी एक्स वान, यो र यो सजातीय छ, minus F Y one minus C, एकैतिर ल्याइदिउँ।
बिचमा
X X one plus Y Y one, यो दुईटामा जी कमन लिएपछि के रहने हो?
X plus plus
x plus x one, त्यही छ के फर्मुलामा, एफ इन्टु यी दुईटामा Y plus Y one plus C बराबर 0 is the required equation of a tangent.
Y
तर तपाईँले के गरे नि हुन्छ भने नि अलि चलाकी, के चलाकी गर्ने कि यस
sir, त्यो लाइन भनिदिनु न।
टु जीवाला 81, 81 त्यहाँ जाने
यो कसरी भयो? यो भने यसलाई के लेख्न पाइन्छ? यसलाई यतिलाई, यो मात्रैलाई, यो दायाँ गयो नि,
अब सबै
यो दायाँ जाँदा यो नेगेटिभ, यो नेगेटिभ, यो नेगेटिभ।
X
यो कुरा कसको ठाउँमा राखिएको हो? के अरे
हो, त्यही कुरा।
यो x one square plus y one स्क्वायरको ठाउँमा यहाँबाट।
ए उसलाई बराबर उता लगेर अनि त्यसको बराबर त्यो माने। ए
त्यो मान्नुको कारण के हो कि इक्वेसन अफ टेन्जेन्ट त यही हो नि, खालि यसलाई के गरे हो? हल गरे हो, अलि सिम्प्लिफाई सरल बनाइदिया हो। इक्वेसन अफ टेन्जेन्टको फर्म यसरी लेख्ने गरेको छ त्यहाँ किताबमा तपाईँ यो पाउनुहुन्छ। त यो याद गर्ने तरिका के छ यसको? सजिलो तरिका छ, हेर्नुहोस् है, एकदमै सर्कलको जनरल फर्म के हो? यो हो नि,
X square
हो बराबर 0 यो हो होइन।
2fy plus
यसलाई के गर्नुहोस् कि एक्स स्क्वायरलाई एक्स इन्टु एक्स गर्नुहोस्, वाइ स्क्वायरलाई why into why गर्नुहोस्। यसलाई तपाईँ के गर्न सक्नुहुन्छ?
बराबर।
जी कमन लिएर एक्स प्लस एक्स लेख्न सक्नुहुन्छ, यसलाई एफ लिएर why plus why लेख्न सक्नुहुन्छ, आखिर टु एफ why त हो, अनि प्लस सी बराबर 0। अब के गर्नुहोस् कि एउटा एक्सलाई त्यत्तिकै छाड्नुहोस्, एउटामा 1 गर्नुहोस्, X x one plus
छ भनेर सम्झिनु।
Y y one
y y one plus g into x plus x one plus f into y plus y one plus c बराबर 0। यो याद गर्न सजिलो होस् भनेर यो फर्म बनाइदिया हो, नत्र इक्वेसन अफ टेन्जेन्ट यही हो। यहाँबाट के गरे हो र, के नयाँ कुरा गरे त होइन। त हामीले एउटा कुरा हुन त अब इक्जामिनरले के गर्छ, तर म त मार्क्स दिइदिन्थेँ यस्तो अवस्थामा। यो गर्ने मूल कुरा त यही हो नि। On solving we get के x x one plus y y one plus g into x plus x one plus f into y plus y one plus c बराबर 0 लेखिदिने हुन्छ।
सिधै
किनभने यो सरलको कुरा हो।
यो सर
सरल तपाईँ जस्तो लेभलको मान्छेले जान्नुहुन्न भन्ने कुरामा हामीले विश्वास गर्नु हुँदैन।
कुरा त सही हो नि।
सर कति बेला सीको ठाउँमा त पुरै उता लगेर यो पनि राख्नु मिल्ने ठाउँ नि त्यस्तो
मिल्यो मिल्यो मिल्यो, मिल्छ मिल्छ, तर तपाईँलाई छिटो कसरी हुन्छ त्यो हो कुरा।
यो अनुसार
भिडियो छ।
तब जाँचमा गर्नको लागि अभ्यास गरेर जानु पर्यो। त्यहीँ म त्यति बेलै गरौँला भन्यो भने के मान राख्ने कसो गर्ने भन्दाखेरि ऊ हुन्छ। त्यही भएर तपाईँ जे गर्नुहुन्छ त्यो कुरा पहिला प्रतिबद्ध भएर अगाडि नै एउटा कन्फिडेन्सका साथ म यसरी गर्छु भन्ने भएर जानु पर्यो। यसको मिनिङ के हो, यसको अभिप्राय के हो भने जस्तो मानौ x square plus y square plus 12x plus 18y plus 9 बराबर 0 को एउटा कुनै पर्टिकुलर पोइन्टमा बन्ने टेन्जेन्टको इक्वेसन के हो भन्यो भने पहिला त त्यो पोइन्ट के देला, योमा पर्ने गरी देला, योमा पर्ने गरी मतलब सेटिस्फाई हुने गरी। अब सेटिस्फाई हुनलाई हेर्नु पर्यो यहाँ कति राख्यो भने हो, जस्तो भनौँ न 3, 4 सेन्टर भएको अनि 5 रेडियस भएको वालाको इक्वेसन के होला, x minus 3 को स्क्वायर प्लस y minus 4 को स्क्वायर बराबर 5 को स्क्वायर यो होला हैन।
25
अर्थात् x square minus 6x plus 9 यो भयो, अनि y square minus 8y plus 16 minus 21 के अरे minus 25 equal to 0, x square plus y square
plus 16 25 equal to 0. Square plus y square minus 6y minus 6x minus 8y plus
minus 6x minus 8y 25 25 0 equal to 0, 9 16 25 25 काटी हैन।
0. हजुर।
त यो यसको कुनै एउटा पर्टिकुलर पोइन्ट म के लिन्छु कि जसो यहाँ भनौँ 8 8 माइनस 3 5 को स्क्वायर हुन्छ 8, 0। ल 8, 0 ले यसलाई सेटिस्फाई गर्छ, यो इक्वेसनलाई गर्छ, किनकि 8 माइनस 3 कति भयो 5 को स्क्वायर, 5 को स्क्वायर अनि यो 0 त
स्क्वायर हुँदैन नि सर। 4 4 4 8, 4
ए गर्दैन गर्दैन, 8, 4 ले हुन्छ। भेरी गुड, thank you, योले हुन्छ। त यो कुनै जो सर्कल छ यो 3, 4 सेन्टर भएको कहीँनिर होला, रियलमा हेर्दाखेरि 1 2 3 1 2 3 4 3, 4 सेन्टर भएको यसरी गया होला, जसको चाहिँ रेडियस 5 युनिट छ र सेन्टर कति छ 3 4 3 4 सेन्टर भएको। र यसमा कुनै कहीँनिर परिराखेको छ 8, 4 1 2 3 4 5 6 7 8 1 2 3 4 यहाँ परिराखेको रहेछ। ल 8, 4 यहाँनिर बन्नेवाला टेन्जेन्टको इक्वेसन कति भनियो भने अब डाइरेक्ट हामी त्योबाट गर्न सक्ने भयौँ भने हो। त पहिला यहाँबाट के चाहियो हामीलाई, जी चाहियो, एफ चाहियो, अनि सी अहिले छैन भने पनि केही आपत्ति छैन। अनि यहाँ 2g भने -6 छ, जी भने -3 रहेछ, 2f भने -8 छ, एफ भने रहेछ 4 -4। त equation of tangent at 8, 4 यो x1 y1 सम्झिदिनु पर्यो यसलाई, एउटा कुनै पर्टिकुलर पोइन्ट यो x1 y1 अर्थात् यो 8, 4 छ। त equation of tangent is x x1 भन्नाले 8 plus y y1 y into 4 plus g into g भनेको छ -3 into x plus x1, x1 भने 8 plus f into f भने -4 छ, -4 into y plus y1 plus c, c अहिले छँदै छैन यहाँ।
छैन, इक्वल टु 0।
बस त्यही हो टेन्जेन्टको इक्वेसन निकाल्ने विधि।
Double double.